हेलो साथीहरू, welcome back to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि यहाँनिर एकदम ठिक छु है। र आजको यस भिडियो चाहिँ अरू भिडियोभन्दा केही डिफ्रेन्ट खालको हुनेछ होइन। र आजको यस भिडियोमा चाहिँ मैले क्रिप्टो करेन्सी सम्बन्धी चाहिँ केही जानकारीहरू दिन गइरहेको छु है, जुन चाहिँ अहिलेको स्थितिमा नेपालमा टोटल्ली ब्यान छ। यदि तपाईँहरू चाहिँ नेपालमै बस्नुहुन्छ र नेपालबाट मलाई हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि चाहिँ केही यो इन्फर्मेटिभ चाहिँ नहुन सक्छ होइन। तर यदि तपाईँ चाहिँ नेपालमा बस्दै हुनुहुन्छ र क्रोएसियामा चाहिँ तपाईँ आउन लाग्नुभएको छ, आउने सोचमा हुनुहुन्छ, अथवा चाहिँ क्रोएसियामा आएर चाहिँ तपाईँले चाहिँ अब क्रिप्टो करेन्सी चाहिँ अब के गर्छु, त्यहाँ लिगल इलिगल के छ होइन स्थिति क्रोएसियामा चाहिँ, त्यो मन छ क्रिप्टो करेन्सी सम्बन्धी चाहिँ होइन, त्यो केही कन्फ्युज छ भने चाहिँ तपाईँहरूको लागि चाहिँ केही इन्फर्मेटिभ हुनसक्छ है। त्यसैले भिडियोमा अन्तिमसम्म रहनु होला। र यदि तपाईँहरू चाहिँ क्रोएसियाबाटै मलाई हेर्दै हुनुहुन्छ भने चाहिँ होइन, तपाईँहरूको लागि पनि धेरै इन्फर्मेटिभ हुनसक्छ। क्रिप्टो करेन्सी सम्बन्धी चाहिँ केही जिज्ञासाहरू छ भने चाहिँ आजको भिडियो चाहिँ तपाईँहरूको लागि जानकारीमूलक हुनसक्छ है। त्यसैले भिडियोमा अन्तिमसम्म रहनुहोला है त। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। र यो भिडियो चाहिँ मैले धेरैजना साथीहरूको रिक्वेस्टमा बनाइरहेको छु है। मलाई धेरैजना साथीहरूले चाहिँ सोधिरहनु भएको हुन्छ होइन, क्रिप्टो करेन्सी चाहिँ क्रोएसियामा लिगल इलिगल के छ त होइन, हामीले त्यहाँ आएर गर्न पाइन्छ पाइँदैन, अथवा म यहीँ छु यहाँ आएर चाहिँ मैले गर्न पाउँछु कि पाउँदिनँ, कसरी गर्ने भनेर चाहिँ मलाई सोधिरहनु भएको हुन्छ है। र आजको यस भिडियोमा चाहिँ म कसरी गर्ने होइन र लिगल इलिगल के छ त यो पनि म भन्न गइरहेको छु है। यदि तर तपाईँहरू चाहिँ होइन नेपालबाट गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ यो गल्ती चाहिँ नगर्नुहोस् है। नेपालमा चाहिँ अहिले टोटल्ली इलिगल छ। यदि तपाईँहरू क्रिप्टो करेन्सीबाट तपाईँ पक्रिनु भयो भने चाहिँ होइन, पुलिसहरूले थाहा पायो भने चाहिँ जेल चलाउनु हुनसक्छ, कानुनी कारबाहीहरू हुनसक्छ। त्यसैले नेपालमा हुनुहुन्छ भने चाहिँ तपाईँहरू सकेसम्म क्रिप्टो करेन्सी चाहिँ नगर्नुभयो भने हुन्छ है अहिलेको स्थितिमा चाहिँ। र अब कुरा गरौँ क्रोएसियामा है त। क्रोएसियामा चाहिँ क्रिप्टो करेन्सी चाहिँ लिगल इलिगल के छ त सबभन्दा पहिला कुरा गरौँ है त। र यसको बारेमा कुरा गर्नुपर्दा चाहिँ क्रोएसियामा अहिले क्रिप्टो करेन्सी चाहिँ टोटल लिगल जस्तै छ है। यहाँनिर चाहिँ अब यहाँको सरकारले चाहिँ अब लिगल नै भनेको छैन, इलिगल नै भनेको छैन भन्न चाहिँ, तर पनि अब यहाँनिर चाहिँ खुलेआम त्यस्तो गर्न पाइन्छ, यहाँ केही पनि गर्दैन है, टोटल लिगल जस्तै हो यहाँनिर चाहिँ। अब कसरी, अब एउटा म उदाहरण दिन्छु। यहाँनिर चाहिँ कस्तो छ भन्दा, जस्तै अब नेपालमा चाहिँ जताततै मनी एक्सचेन्जरहरू हुन्छ, जस्तै बौद्धतिर हुन्छ, ठमेल साइडहरू धेरै ठाउँमा हुन्छ, टुरिज्म एरियामा चाहिँ होइन मनी एक्सचेन्जर हुन्छ, मनी एक्सचेन्ज गर्ने ठाउँ भनेर लेखेको हुन्छ होइन, यहाँ मनी एक्सचेन्ज गरिन्छ भनेर। त्यस्तै यहाँ क्रोएसियामा चाहिँ क्रिप्टो एक्सचेन्जर भनेर लेखेको हुन्छ है। मैले तपाईँहरूलाई ब्याकग्राउन्डमा पनि देखाइरहेको हुन्छु, जताततै हुन्छ यो चाहिँ क्रिप्टो एक्सचेन्जर चाहिँ। यदि तपाईँहरू चाहिँ क्रिप्टो गर्नुभएको छ, क्रिप्टोबाट अर्निङ गर्नुहुन्छ र वालेटहरूमा केहीमा आछ भने चाहिँ त्यो एक्सचेन्जरमा गएर सबले चेन्ज गर्न सक्नुहुन्छ होइन। यो टोटल यहाँनिर चाहिँ अब टोटल इलिगल लिगलै छ, इलिगल छैन, लिगलै छ। यदि तपाईँहरूलाई चाहिँ होइन केही जानकारी छ क्रोएसियामा के क्रिप्टो सम्बन्धी चाहिँ होइन इन्ट्रेस्ट छ भने चाहिँ तपाईँहरू क्रोएसियामा आएर as a part time job होइन तपाईँहरूले गजबले अर्निङ गर्न सक्नुहुन्छ है क्रिप्टोबाट पनि। तर तपाईँहरू चाहिँ अब त्यो क्रिप्टो भनेको चाहिँ अब एक प्रकारको के भन्नु, अब त्यो जुवा जस्तै हो, अब के गयो के आयो भनेर लाउने हो त्यो भनेको चाहिँ होइन। अब राम्रोसँग बुझेर गर्नुहोस् त्यो भनेको। अब हुन त मैले पनि गरेको छैन होइन, तर मेरो धेरै साथीहरूले चाहिँ गर्नुभएको छ होइन। धेरै साथीहरू उहाँहरूले राम्रो अर्निङहरू गरिरहनु भएको छ होइन, धेरै साथीहरूले। त्यस्तै हो, यदि तपाईँहरू पनि राम्रोसँग बुझ्नु भएको छ होइन, राम्रोसँग थाहा छ क्रिप्टो सम्बन्धी चाहिँ भने चाहिँ तपाईँहरू गर्न सक्नुहुन्छ। यहाँको नियम कानुन हेर्ने हो भने चाहिँ लिगलै छ है। र मैले अघि नै भनिसकेँ, यदि तपाईँहरूले चाहिँ क्रिप्टो करेन्सीबाट अर्निङ गर्नुभएको छ भने चाहिँ तपाईँहरूले गजबले यहाँनिर एक्सचेन्ज गर्न सक्नुहुन्छ। र एक्सचेन्ज गर्दाखेरि चाहिँ यहाँको सरकारले चाहिँ 15%देखि होइन 24%सम्म चाहिँ त्यो इन्कमहरू हेरेर चाहिँ ट्याक्सहरू कटाउँछ है। ट्याक्स कटाएर चाहिँ हामीलाई क्यासहरू दिन्छ। यसको मतलब चाहिँ यहाँनिर टोटल लिगल छ है क्रोएसियामा। यदि तपाईँहरूलाई चाहिँ केही बेसिक नलेज छ, केही इन्ट्रेस्ट हुनुहुन्छ क्रिप्टो सम्बन्धी चाहिँ भने चाहिँ क्रोएसियामा आएर अथवा क्रोएसियामा हुनुहुन्छ भने होइन तपाईँ गजबले चाहिँ क्रिप्टो करेन्सी सम्बन्धी चाहिँ बुझेर, राम्रोसँग बुझेर चाहिँ गर्न सक्नुहुन्छ है। अब अहिले फेरि क्रिप्टो करेन्सीमा धेरै मान्छेहरू फसेको पनि छ है, धेरै फसेको छ। सकेसम्म त तपाईँहरू नगर्नुहोस् होइन, तर यदि तपाईँहरूसँग होइन राम्रो नलेज छ, केही अनुभवहरू छ, त्यस्तो छ भने मात्रै राम्रोसँग बुझेर गर्नुहोस् है। धेरैजना साथीहरू फसेको, डुबेको साथीहरू पनि धेरै देखाएको छु है मैले। त्यो भएर गर्दाखेरि तपाईँहरू राम्रोसँग बुझेर गर्न सक्नुहुन्छ, गर्नु त्यो केही नलेजहरू छ भने चाहिँ सकेसम्म चाहिँ म नगर्न सजेस्ट दिन्छु, किनकि अब हामीले दुःख गरेर कमाएको हुन्छ, केही गरेर फस्यो भने उयो गऱ्यो भने समस्या हुनसक्छ। यो भिडियो चाहिँ मैले धेरैजना साथीहरूले सोधेकोले गर्दाखेरि होइन, बुझेकोले गर्दा, जानकारी दिनु भनेकोले गर्दाखेरि चाहिँ मैले बनाएको छु है। क्रिप्टो सम्बन्धी चाहिँ म सकेसम्म चाहिँ नगर्नु नै सजेस्ट दिन्छु, किनकि अब रिस्क हो यो भनेको चाहिँ। तर यहाँको नेपाल जस्तो ब्यान्ड चाहिँ छैन है, यहाँनिर चाहिँ टोटल लिगल छ, पक्कै त यहाँ जहाँ पनि एक्सचेन्ज गरिदिन्छ, लिगल छ है। यो सम्बन्धी चाहिँ तपाईँहरू अब अझै केही कन्फ्युज हुनुहुन्छ भने चाहिँ मलाई इन्स्टाग्राममा फलो गरेर मलाई केही कन्फ्युज छ भने चाहिँ सोध्न सक्नुहुन्छ है त। ल त साथीहरू, कुरा चाहिँ यस्तै हो होइन। अब यदि तपाईँहरूलाई चाहिँ क्रिप्टो सम्बन्धी केही नलेज छ, पहिला पनि केही गर्नुभएको थियो भने चाहिँ तपाईँहरू एउटा एज अ पार्ट टाइमर होइन, जबको रूपमा चाहिँ तपाईँहरू गर्न सक्नुहुन्छ है गजबले। मैले अघि नै भनिसकेँ यहाँनिर पुरै लिगल छ, लिगल जस्तै छ होइन। पुरै एक्सचेन्जहरू तपाईँले गजबले गर्न सक्नुहुन्छ, पुरै सुपर मार्केटहरूमै हुन्छ एक्सचेन्ज गर्ने ठाउँहरू चाहिँ, पोस्ताहरूमा हुन्छ, जहाँ पनि तपाईँहरू एक्सचेन्ज गर्न सक्नुहुन्छ है। यो चाहिँ यदि तपाईँलाई नलेज छ भने चाहिँ तपाईँहरू गर्न सक्नुहुन्छ है त। भिडियोमा अन्तिमसम्म रहनुभएकोमा धेरै धेरै धन्यवाद र आशा गर्दछु आजको मेरो भिडियो चाहिँ हजुरहरूलाई केही इन्फर्मेटिभ भयो होला। र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। Okay, see you in next video, bye.